फर्पिङ पहिलो जलविद्युत आयोजना जानलाई चाहिँ यसरी बाँसबारी हुँदै जानुपर्छ।
काम नलाउने प्रकारको हो यहाँ त मान्छे मार्नै पर्छ।
यो बाँसबारी बजार आइपुग्यो।
सबै नेपालमा अलिक गाह्रो चाहिँ एकदम त्यस्तो गाह्रो कहाँ
बाँसबारी बजार।
लामिछाने लापी लामिछाने बालन दाजु लामिछाने यिनीहरू नेता भए अलि राम्रो छ। नेपाल बसेर जान्छ यस्तो मात्रै गऱ्यो। धरान बसेर फेरि जान्दा आँटे उसलाई पनि फेरि गरी गरेर ए हो राम्रै छ। उसको अफिस होटलमा गएर उसको राम्रो छ अहिले के अलि हरायो।
नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना जान गइरहेछु। बाटो चाहिँ अलिकति घुम्ती भएर आइएछ, दुःख पाइयो। यो अलिक ओह्रै ओर्लिनु पर्ने गाडीबाट, यो गाडीवालाले देखाउन अलिकति गल्ती गरेछ। यता दक्षिणकाली भएर आउँदाखेरि चाहिँ सास्ती भयो, एकदम घुमाउरो बाटो आइयो, त्यसैले हिँडाइ मचियो। यसरी म जङ्गलै जङ्गल जाँदैछु। अलि अगाडि पुल छ अरे, पुल तरेपछि फर्पिङ जलविद्युत आयोजना पुगिन्छ भनेका छन् यहाँकै स्थानीयवासीहरूले। म एकदम छिटो छिटो हिँडेर त्यतातिर गइरहेको छु है त। यो फर्पिङ जलविद्युत आयोजना जाने पुल त खत्रै रहेछ। आम्मा आम्मा आम्मा, यो त खत्रै रहेछ तपाईँको। ल हेर्नु, ल हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्, बिस्तारै आउँछ। खत्रै रहेछ यो पुल। बाफ्रे बाफ्रे, यति लामो पुल कि छ कि कहाँ हो कहाँ। ल भयो त होइन। आम्मा पुल यत्रो लामो पुल त चढिएकै थिएन। यो यत्रो लामो पुल अहिलेसम्म यत्रो बुढो भइयो, यत्रो लामो पुल देखिएको पनि थिएन, चढिएको पनि थिएन। बाफ्रे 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 बाफ्रे, रिङ्गटा लाग्दै रहेछ हो यो पुल त। हेत्तेरी, बडो मुस्किलले आइयो है दाइ, बडो चाहिँ यो पुल त यतिको लामो पुल त मैले देखेकै थिइनँ त, चढेकै थिइनँ। नेपाल अधिराज्यभरमा यो भन्दा लामो पुल छ?
पछाडि अन्त कहाँ हो?
छ अरे अन्त एक ठाउँ है, यो पनि लामो रहेछ।
यो 242 मिटर।
बाफ्रे बाफ्रे बाफ्रे, 242 मिटर, 242 मिटर लामो पुल चढियो है साथीहरू। यो फर्पिङ जलविद्युत आयोजना जाने क्रममा यो पुल चढ्ने मौका पाइयो।
है
हजुर, हाइट चाहिँ कति?
भाइरस पुल, भाइरस पुल।
भाइरस पुल भन्छ यसलाई।
यसलाई भाइरस पुल।
ल साथी, यसको नाम भाइरस पुल। हस् त ल दाइ, बाई बाई है, जा जा, हस् त। ल भाइरस पुल पनि चढियो। बाफ्रे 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 बाफ्रे, कम अल्गो हाइटमा कम लामो पुल। खासमा बाँसबारीबाट सिधै आएपछि फर्पिङ भन्ज्याङमा आइसकेपछि फर्पिङ भन्ज्याङबाट मुनतिर लाग्नुपर्ने रहेछ। यो नेपालको पहिलो फर्पिङ जलविद्युत आयोजना आउनलाई। तर दक्षिणकाली पुगिएछ। दक्षिणकालीबाट आउँदाखेरि अलि लामो बाटो पर्यो, तर दक्षिणकालीबाट आउँदाखेरि चाहिँ एउटा लामो पुल तर्ने मौका पनि मिल्यो। त्यो लामो पुल त एकदम डेन्जरै रहेछ, डरमर्दो, हुकुक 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 हुइने। त्यो पुल तर्दा त मलाई त डरै लाग्यो, तर के गर्नु, नतरी नहुने, डराउँदै डराउँदै तरेँ। अब यहाँ मुनतिर यसरी झर्दैछु ओह्रालो। मुनतिर झरेपछि यहाँ एउटा पिच बाटो भेटाएँ। अब पिचबाट अगाडि बढ्दै बढ्दै गएपछि जलविद्युतको पोखरी पुगिन्छ है त साथीहरू। साथीहरू हिँड्दा हिँड्दा थकाइ लागिसक्यो। अब म फाइनल्ली यहाँ फर्पिङको जलाशय, यो जुन पोखरी बनाइएको छ पानी जम्मा गर्ने, अब त्यो पोखरीमा आइपुगेँ। यसरी यो पोखरी चाहिँ बनाइएको रहेछ। ल साथीहरू हेर्नुहोस्, पोखरी यसरी पानी जम्मा गरिएको छ। यसरी पहिला चाहिँ यो यहाँ नजिकै रहेको एउटा, यहाँबाट नजिकै ठुलो मूल छ अरे, त्यो मूलबाट चाहिँ यहाँ पानी लिएर जम्मा गरिएको रहेछ। यो पानी जम्मा गरिसकेपछि यहाँबाट यसबाट जम्मा गरिएको पानीले चाहिँ बिजुली उत्पादन गरिन्थ्यो रहेछ पहिले। योभन्दा उत्पादन गृह चाहिँ अलिक तल छ, अहिले म तपाईँलाई देखाउँछु, त्यता पनि गएर तपाईँलाई देखाउन चाहन्छु। यो वरिपरि यो पानी जम्मा गरेको पोखरीको वरिपरि तपाईँलाई देखाउन गइरहेको छु। अहिले चाहिँ यो पोखरीलाई खानेपानीको रूपमा प्रयोग गरेको भन्ने सुनियो। अब पहिले चाहिँ नेपालमा जलविद्युतको विकास हुनुभन्दा अगाडि यही पोखरीको पानीबाट विद्युत उत्पादन गरी रानी पोखरीमा भएको नेपाल विद्युत प्राधिकरणमा यहाँको बिजुली ट्रान्सफर गरी चाहिँ त्यहाँबाट चाहिँ नै विद्युत सप्लाई गरिन्थ्यो। अब अहिले चाहिँ काठमाडौँ उपत्यका खानेपानी अफिस बसेको रहेछ। ल यस्तो छ हजुर यहाँको माहौल, यहाँको अवस्था। सुन्दर ठाउँ, एकदम सुन्दर दृश्य, सुन्दर दृश्यकलन गर्न पाइन्छ। स्कुलको नानीहरू पनि यहाँ टिफिन टाइममा खेल्न गइएको रहेछ। ल अब तपाईँहरूलाई म विद्युत गृहतिर लगेँ। ल हजुरहरू, म तलतिर विद्युत गृहतिर लम्किरहेछु, गइरहेछु। यो हाइड्रो पावरको इतिहास भनौँ तपाईँहरूलाई। यो एसियाकै पुरानो हाइड्रो पावर, नेपालको चाहिँ प्रथम पहिलो जलविद्युत आयोजना हो, फर्पिङ जलविद्युत आयोजना। यो जलविद्युत आयोजनाको उत्पादन क्षमता 500 किलोवाट थियो त्यो बेलामा। यो जलविद्युत आयोजना सन् 1907 मा बनाउन सुरु गरेर सन् 1911 मा चाहिँ उत्पादन सुरु भएको कुरा पनि सुन्नमा आइयो, पढ्नमा आइयो भनौँ, पढेर बुझियो, थाहा पाइयो। यो जेठ 9 गते, यो जलविद्युत आयोजना जेठ 9 गते, जेठ 9 गते 1968, यो चाहिँ विक्रम सम्वत पर्यो, विक्रम सम्वत 1968 जेठ 9 गते पृथ्वी वीर विक्रम शाहले उद्घाटन गरेका थिए। ओह्रालो छ, बाटो पनि हिँड्नु पर्यो, हेर्नु पर्यो हजुरको। अलिक भन्नलाई देखाउनलाई अलिक गाह्रो गाह्रो छ, माइन्ड नगर्नु होला। यो तपाईँहरूले देखिरहनु भएको पाइप मेरो टाउको माथिल्लो हेर्नुहोस्, यो पाइप हो। माथि पोखरीबाट यसरी जलविद्युत गृहमा पठाइएको पानी अहिले हाल चाहिँ खाने पानीको काम भइरहेछ। अब यो जलविद्युतको कुरा गर्नुपर्दा यो जलविद्युतको नाम चाहिँ चन्द्रज्योति गृह हो। चन्द्रज्योति गृह भनिँदो रहेछ। यो कारण चाहिँ के भने यो जलविद्युत आयोजना चन्द्र शमशेर राणाले बनाएका रहेछन्। चन्द्र शमशेर राणाले बनाएको हुनाले चन्द्रज्योति गृह भन्ने कुरा चाहिँ आफ्नो अनुमान, मेरो अनुमान, तर चन्द्रज्योति गृह भन्दो रहेछ यो गृहको नाम चाहिँ। यो फर्पिङमा धेरै कुराहरूकोले प्रख्यात छ, धेरै कुराहरूले प्रख्यात छ। नेपालको सबैभन्दा पहिलो बोर्डिङ स्कुल पनि यही फर्पिङमा रहेछ। त्रिभुवन आदर्श बोर्डिङ स्कुल भन्ने नामले प्रसिद्ध रहेछ। यो जलविद्युत आयोजनाको इस्टिमेट लागत चाहिँ इन्जिनियर कर्नेल किशोर सिंह राणाले गरेका रहेछन्। त्यसैले यो फर्पिङ जलविद्युत आयोजनाको महत्त्वपूर्ण कुराहरू के छन् भने तपाईँहरूलाई मैले यहाँ किन ल्याउन देखाउन चाहेँ भने यो ऐतिहासिक जलविद्युत आयोजना हो। हामीले सामान्य ज्ञान, कुनै लोकसेवा आयोगको तयारी अथवा कुनै सामाजिक सेवामा यसको चाहिँ बुझ्न, यसबारे बुझ्न आवश्यक ठानेकोले यहाँलाई तपाईँहरूलाई मैले यो भिडियो देखाउन चाहेँ। नेपालको सबैभन्दा पुरानो जलविद्युत आयोजना कुन हो भन्दाखेरि फर्पिङ जलविद्युत आयोजना। यो कसले बनाएका थिए भन्दा चन्द्र शमशेर राणाले। यो कसले उद्घाटन गरेका थिए भन्ने प्रश्नमा पृथ्वी वीर विक्रम शाहले। यो फर्पिङमा सबैभन्दा पहिले बोर्डिङ स्कुल नेपाल अधिराज्यभरैको बोर्डिङ स्कुलको नाम के हो भन्यो भने त्रिभुवन आदर्श बोर्डिङ स्कुल। यी इत्यादि कारणहरूले यो फर्पिङ साथै यो फर्पिङ जलविद्युत आयोजनाको महत्त्व छ। त्यसैले तपाईँहरूले यो भिडियो हेर्नुहोला र मनन गर्नुहोला। यो भिडियोले सबैको हित हुनसक्छ, तपाईँहरूलाई लाभदायक हुनसक्छ। अब यसरी तपाईँको हेर्नुहोस् त, यो पुरै हजुरको चाहिँ नि यो मसँगै पछाडि देखिराख्नु भएको छ यो पाइप, यो जलविद्युत गृहतिर लगिएको पाइप हो। त्यो जलविद्युत गृहतर्फ म लम्किरहेको छु।
है त। फर्पिङ जलविद्युत आयोजना पोखरी स्थलबाट पाइप यसरी विद्युत गृहतर्फ झारिएको दृश्य साथीहरू। अन्त्यमा हामी ओह्रालो लागिसकेपछि फर्पिङ जलविद्युत पोखरीबाट चाहिँ ओह्रालो लागेर आइपुग्यो विद्युत गृहमा। तपाईँहरूले देख्नुभयो, माथि लेखिएको छ, देख्नुभयो होला। अहिले विद्युत प्राधिकरणले जिम्मा लिइरहेछ। अब विद्युत फर्पिङ विद्युत गृह यहाँ चाहिँ अब यो पुरानो बिल्डिङ हो। अब यसरी यो फर्पिङ जलविद्युत गृह यसरी रहेको छ। यो पुरानो जलविद्युत, ऐतिहासिक जलविद्युत हो। यसलाई नेपाल सरकारले जीर्णोद्धार, सुरक्षण र यसलाई सम्हालेर राख्नु अति आवश्यक छ, किनभने यो ऐतिहासिक विद्युत केन्द्र हो फर्पिङ जलविद्युत परियोजना। त्यसैले यो अहिले प्रयोगमा नआए पनि यसलाई ऐतिहासिक रूपमा जगेर्ना गरेर राखेर यो इतिहास रहिरहन, इतिहासलाई बचाउन, जीवित राख्न इतिहासलाई अति आवश्यक छ। त्यसैले सरकारले यसलाई अहिलेसम्म सुरक्षा दिएर, जतन गरेर, जीर्णोद्धार गरेर राखेको कुरा यहाँहरूलाई अवगतै भएको कुरा हो। ल, यस्तो छ अवस्था। नेपालको पहिलो जलविद्युत केन्द्र, नेपालको पहिलो फर्पिङ जलविद्युत परियोजना देखाउन चाहेँ, देखाएँ। तपाईँहरूले मेरो भिडियो सेयर, लाइक तथा नयाँ साथीहरूले भिडियो फुल वाच गरी सब्सक्राइब गरिदिनु होला र भिडियोको बेल घन्टीलाई, बेल आइकनलाई पनि थिचिदिनु होला, ताकि भविष्यमा फेरि भेट्न सक्छौँ। हस् त, धन्यवाद।